ससेजको किमा यस्तै सकेटी दर्शकवृन्द।
सबै भुट्ने क्या साथीहरू यो चाहिँ। हाम्रो साहेब खा।
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा आइसकेको छु दर्शकवृन्दहरू। यहाँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ होइन, प्लिज कमेन्ट गरिदिनु अनुरोध छ। अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अहिले चाहिँ एकदमै होइन ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ आजको वेदर एकदमै खुलेको छ क्या। अनि योभन्दा अगाडितिर चाहिँ पानी परेर एकदम होइन दिगदारी भइरहेको थियो। सो आज चाहिँ एकदम ह्याप्पी छु, त्यही भएकोले गर्दाखेरि होइन एकदमै लाइट युनिफर्ममा पनि छु। र आज चाहिँ म नुलाम्बोङ अनि हाम्रो आमा पनि आउनु भएको छ होइन, यहाँनिर छौँ सँगै। अनि हामी भिडियो गर्दैछौँ होइन। भिडियो के हो भनेर तपाईँले थाहा पाइसक्नु भइसक्यो होइन। अनि सकिला चाहिँ किन देखिँदैन भने ऊ चाहिँ खेताला गएको छ क्या तल्लो घरमा, भरे बेलुकाखेर मात्रै आइपुग्छ होला। सो बेलुका मात्रै आइपुगेपछि उसको भिडियो म देखाउनेछु। अनि हामी तिनजनाले आज मिलेर यहाँ भिडियो गर्नुपर्ने छ दर्शकबिनहरू होइन। अनि आजको भिडियो के कस्तो हुनेछ तपाईँहरूलाई हामी भिडियो मार्फत नै देखाउनेछौँ। भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु अनुरोध छ होइन। अनि के कस्तो सुधार गर्नुपर्ने छ त्यसको कमेन्ट गरिदिनु अनुरोध छ भन्दै किप वाचिङ है। हाम्रो केटाकेटीहरू यी साहेब।
होइन, त्यो मैले एउटा मोबाइलमा होइन देखिरहेको थिएँ होइन, तातो पानीमा होइन यसरी मुनिबाट जस्तै एउटा बटुका तातो पानी राखेर होइन, तातो पानी त्यहाँ हालेर यो यसरी राखिदियो भने यो माथिको फुलिन्छ भन्छ होइन। अब त्यो ट्राई गर्छु म एकछिन।
ल त्यो फुलिने रिजन के होला त नि?
यो जस्तै तातो पानीले भित्रतिर भएको हावाले माथितिर ठेल्छ होला, मुनिको तातो गर्दाले माथितिर ठेल्छ होला, त्यही भएर फुल्ने होला।
ए ल प्र्याक्टिकल्लीले गर्ने त्यसो भने। नुलाम्बुङ के छ खबर?
साइन्स भन्छ।
देखेको थिएँ कि।
के देखेको थियो नानीले चाहिँ?
एउटा साबुन हुन्छ कि, अनि नि के हुन्छ भने एउटा बालुवा नि पानीमा लाग्छ राख्छ कि, अनि साबुन यस्तोमा दल्छ कि छुन्छ त के हुन्छ भने बालुवा हट्छ।
हो र?
ट्राई गरेको त खै त भयो नि त।
हो ए
त्यो साइन्स होइन, त्यो त धुको होला हौ, त्यस्तोहरू बनाउनु।
धुर त अरे। र आमाले चाहिँ जाँड ल्याइदिनुहुन्छ। म ढिलो आइपुगेँ, गोठ गएको थिएँ।
दु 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 दु।
दुर्बिनको गीत त थाहा छ होला नि बुनेलाई।
केला खाऊ केला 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 खाऊ खाऊ।
ल दर्शकबिनहरू, म चाहिँ अब आजको विशेष स्पेसल भिडियोतिर लाग्दैछु होइन। आजको क्यामराम्यानमा चाहिँ साहेबुङ क्यामराम्यानमा मलाई साथ दिने हो ल। अनि नुलाम्बुङले पनि घरिघरि है ल आउने। दुई चार महिना त भाँडामा त थोरै छैन त सामान तयार। मासु त ए मासु त नि नानी यहाँ हेरौँ त है मासु है। वा है यो मासुको आज के बनाउने के हो उज्यालोमा यहाँ भित्रभन्दा पनि। ल अब चाहिँ नि के अरेलाई बनाउँ त माल। ल दर्शकबिनहरू, यो मासु त टन्नै रहेछ त, कानहरू रहेछ है। सुरु कति ओक्लो गरे ए ल भाग्यो कान त यार। यो चाहिँ बाँड्नु पर्ने छ। 4 o'clock भएछ त। तल मनिराज बाजेलाई 1 केजी अरे। यो मासु साहेबले पुऱ्याइराख्नु हो कि?
हुन्छ एकछिन भरैतिर।
तल्लो घरको मनिराजहरू
बुनेर पुऱ्याइराख्छ।
बुने त सक्दैन।
के सक्दैन।
यहाँ हाम्रो घरमा राखेको बाँडेको नि।
बाँडेको भने यसलाई एकछिन कुण्डामा पुऱ्याएको अहिले चाहिँ मानखाटो मनिराज छ।
अँ। अँ।
हिजो चाहिँ फेरि।
केरा खाऊ, केरा खाऊ, केरा केरा खाऊ।
ओए मासु त हाम्रो त है यो बफाउनुपर्छ एउटा। यसको चाहिँ हो क्या आजको विशेष।
गइसक्यो।
यो कलेजी रहेछ है, कलेजीको सेरो फेरो भने जस्तै जाली रहेछ यहाँ।
के को जाली हो यो चाहिँ?
यो जाली बोसो यो।
ए
यिनीहरूको एउटा के पनि पो थियो कलेजो। मासु त
सासु पराको सयपत्री फुल।
सयपत्री फुल अब भोलि मात्रै रोप्ने हो नि त,
कस्तो छ भनेको के ओइलिसक्यो के हो?
ओइलेको छैन। ल दर्शकबिनहरू, यही हाम्रो ससेजको किमा चाहिँ अब मैले काट्न यहाँ सुरु गरेँ। ठुलो भाँडा पो खोज्नु पर्ने थिएछ हौ अघि।
मेरो गायब भयो।
कहाँ गएर आयो नानी? ल
हुन त
बुने चाहिँ किन हाँसेको धेरै? हाँसेको किन हाँसेको अरे बुने?
चुला चाहिँ के हो बाङ्गो?
चुला बाङ्गो? ए किन हाँसेको अरे बुनु?
ओके, चुला त के हो बाङ्गो?
चुला होइन
एउटा यस्तो पड्क्यो, यस्तो पड्क्यो, यस्तो पड्काएको।
बुनुले होला त्यस्तो बनाएको।
यहाँ चाहिँ मेरो बोजूले चाहिँ आगो फुक्नु रेडी गर्नु हुँदैछ।
आज हाँस उठ्यो साह्रै।
यो सुकेको छैनको होला अघि। बेसर कहाँ भित्र छ भन्दै थियो त्यहाँ आमाले। ए भर्खरै लगाएको मैले।
यो त दुईचोटि पो गर्नुपर्छ कि के हो?
त हुन्छ,
यो खालेर एकपटक,
मुटु।
यो खालेर मासु खालेर है।
दुईचोटि गर्न नि हुन्छ।
हावा जाँदैछ यहाँ, सुरु सु सु गर्दैछ यहाँ। हावा जाँदैछ यो बेलुमा।
हावा जाँदैछ,
अँ
निचो रहेछ नि त माथिबाट, अनि
हजुर।
माथि नअट्छ न।
निचो रहेछ अनि
ए अट्छ हौ त्यति नाथे।
अट्ने रहेछ हौ यसरी सबै नै। अलिअलि नुन लाउनु पर्थ्यो, अब त्यो ढिके नुन छौँ।
एकछिनमा
अलिकति पानी चाहिँ कम्ती भएछ बरु।
हजुर, होइन भने पल्टाउँदै सानोहरू निकालेर ठुलोहरू हुन्छ हौ पानी पनि।
अनि मजाले खेली खेली हुन्छ। ओ जेनिसजी कता? यतै ए मासु ठिक्क यहाँ मामाले भनेको थियो, लगी लानु ल।
हुन्छ।
मामा कहिले खाउँछ 1 किलो भनेको।
आइडिया।
ल अब चाहिँ के अरे कि आधी उधी बनाइसक्यो।
बेसर कहाँ केमा नि?
बेस्वर कहाँ छ खै, त्यहाँ खोज्ने बेला भयो एकछिन है।
तेरो बाजेलाई त्यसो भनेर काखीमा कसैले सटसट जान्छ।
ल साथीहरू, अब चाहिँ म चाहिँ जिम्बु ल्याउनु जाँदैछु परालु भएमा। अहिले चाहिँ बुने क्यामेरामा छ, हेर्दै गर्नु है त साथीहरू। किटलीमा कालो किटलीमा चाहिँ अन्डा उसिन्ने जल्दी नलान्छु है बाबा।
हस् हस्।
हर्दी पाङ्सु।
म कक्षिन अनि युम
हल्का नुन लगाइदियो भने
झट्टै मेन युम पाम भने लिस गरेर बाँच्नु। एकछिनमा काट्न पर्छ छुरीले यसको।
त्यो फेद पहिला काटी पठाउनु नि, त्यसको तल्लोको एकैचोटि हाल्नु।
मेन साबुङ छुट्टुङको उनकोला खाना चाहिँ बात मेटमा फोन मुङको।
अब त्यति नै होला नानी। मासु पनि।
गेटमा लिसो नि मान्के डो।
हुन्छ त, पकाइ खाइहालिन्छ छिटै।
जाँदा कि त्यहाँ त्यसो भनेको अनि र होला।
यहीँ राख्दा नि हुन्थ्यो नि। यहीँ राखेर।
म त यो छुरीले त काट्नै जान्दिनँ।
खै म काट्छु नि।
कि डाबे भने।
नाङ्गे छ होला। बढी लिएर या खोला। फेरि चारी। अब यो त नलाउँ।
लाउ न। लाउ न। के हो, मोमो मसला?
यो हो।
के हो?
मिक्स मसला धुलो।
अब मुछ्नु। भात लाएर नुन लाउनु, अनि भात लाउनु, मजाले मुछ्नु।
दिनेशले मात्रै लगाउनु अलिकति। ल।
अब
यही हो उको मिक्स, के भन्छ यसलाई? ससेजको किमा।
मुन्नाङ्गे।
आयो नि होला। ए, कहाँ तारिँदो रहेछ हौ। उतापट्टि घुमाइ राख्नु पर्ने रहेछ।
कस्तो ठुलो पानी परिदिन्छ हौ।
बेलुकापट्टि।
दामी दामी।
वासी है, ल्याउपट्टि वाङ्गे है। वासी बा वाङ्गे। ल्याउपट्टि वासी बा वाङ्गे है। मात्रै दोहोर्ने होला त नि। ल, सकियो अब चाहिँ। यसको किमा पो उब्रो त। ए, ढाड पनि दुखायो त। ल, ए, यस्तै सकेटी दर्शकवृन्द, एउटा, दुईटा, तिन, चार, पाँचवटा। ल।
अलिक चाको चाहिँ पाक्न नि होला।
अलिकति सकेट चाहिँ यहाँ भएको नानी त्यहाँ उता लैजाऊ बाल्टी पनि। हो त। ल, अब चाहिँ नि के अरे यसरी लगाइदिने हो।
त्यहाँ बाल्टीमा मैले धाराबाट ल्याएको चोखो पानी थियो, यिनीहरूले फोहोर बनायो। यहाँ अघि झोल
आजको सकेट।
सकेट, ल, सकेट, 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 सकेट हुने भयो ल।
कतिवटा छ यहाँ?
पाँचवटा छ। अच्छा त। ल, दर्शकवृन्दहरू, मैले चाहिँ यहाँनिर बल्ल बल्ल सकेँ होइन काम। हाम्रो साहेबलाई भिडियो खिच्नु लाउँदा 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 है। अब मैले यहाँ बनाएको कस्तो बन्दैछ हेरौँ है त दर्शकवृन्दहरू। यहीँ उम्लिँदैछ है, यस्तो छ है। त्यो त अर्स्यो कस्तो ऊ भएछ, फुटेछ क्या। छ्या, छ्या। यसलाई चाहिँ टक्क ससुर निकाल्नुपर्छ क्या। पालाको बत्ती बाल्दै छ।
चाहिँ हाम्रो मामुनी आइपुग्यो भएछ र यहाँ हात खुट्टा धुनु हुँदो रहेछ।
आइपुगेँ साथीहरू, खेतलादेखि आइपुगेँ। गम्बुट धुनु कि नधुनु?
गम्बुट नधौ, एकछिन एकछिन।
मिलाउनु पर्ने छ भोलि फेरि खेतलाई।
भोलि त गोड्ने हो भने त पर्दैन त।
गम्बुट नलाई जानु।
ठन्डा पो त।
तर शान्ता मोजा आउनु हुँदो रहेछ।
भिजेर फेरि त्यस्तै हड्डी पठाउनु ल। हावा आउँदैछ, सेरे बोतल पनि पो साथी छैन। सबै मेरो छ
है, चाकु।
के भएको?
बाल्टी त यता घरभित्र राख्नुपर्छ होला। यहाँ चाहिँ निकालौँ भनेको। ऊ भइसक्यो, अँध्यारो भइसक्यो त।
पाक्यो कि बा? अब चाहिँ पाक्यो हो कि पाक्यो कि होइन हाम्रो मोमो त यो गाउँघरमा
आमा फुटेछ त नि, कुन चाहिँ फुटेछ,
पकाइने युनिक खालको मोमो। फुटेछ ल फुटेछ, फुट्यो होला।
कुन चाहिँ फुटेछ? फुटेको छैन रहेछ।
एकछिन आगो लगाउँ, अलिक मजाले पाकेको छैन रहेछ। झाँकीमा चाहिँ निकाल्नु पर्थ्यो कि,
एकछिनमा बाजे नि आउनुहुन्छ होला, एकछिनमा बाजे नि आउनुहुन्छ होला।
झाँकमा चाहिँ निकाल्नु पर्ने थिएछ खासमा। यो के हो?
ए पुतली बोजूले
होइन हौ पुतली बोजू त कति
ल अब चाहिँ कुकमेन फेरि हाम्रो सकिला है यो फ्राई गर्नेमा चाहिँ।
के गर्नु र, गलेर आएको बेला साथीहरू गाह्रो छ हौ मलाई, ढाड दुखेर यस्तो भइरहेको छ हौ। खै त आगो चाहिँ कोइलामा झाँकीमा
अब त्यहाँ मैले त सुकाएको पो त पल्लोपट्टि लगेर हेर न कस्तो दामी चिल्लो,
आगोमा सुकाएको हाम्रो अर्कै छ नि,
कस्तो दामी। यो मासु लाउने नि धोएर पो ल्याएको थिएँ हामीले मस्काइवरी।
भित्र छ हौ मासु लाउने, तपाईँलाई थाहै छैन, खालि यस्तो फोहोर
मासु ला उपल्लोपट्टि अर्कोमा हो, अर्कोहरू
त्यसमा चाहिँ लाउनु पर्छ कि मासु लाउने
यो अघि राखेको अनि त्यही भएर अटेन नि त यहाँ। अनि
ढाड दुख्यो आज।
अहिले होइन फेरि अघि अघि
आज छोक्को छ नि पातलो खाइहाल्यो नि त्यत्रो एक कराई।
के साह्रो धुवा भयो मोमो त, धेरै समयमा खाएको।
धेरै समय चाहिँ होइन, रातो रातो थियो, मान्छेले सबैलाई प्रायः जस्तोले खायो। ए हातै गयो होला हौ भुताली खन्दा खन्दा होला।
कति गरेर खानु साँच्चै
खन्यौँ नि निकै आलु डाङडुङ सकेर पनि आलु खन्यौँ।
के रहेछ तिम्रो ठक्क ठक्क गर्दैछ यसरी। अहिले चाहिँ मैले गरेको यो चाहिँ अच्छा बहुत थोरै
65 केजी थिएछ हौ आजको,
65 आम 50 केजी उठ्नु भनेको त त्यही भन्दा अझै 15 केजीले ज्यादा।
टोटल्ली थिएछ छुकमा सबै।
पैसा साँच्चै माथि दिइराखेको त तातै छ अहिलेसम्म।
तातै छ। केमा सेकाउनु भयो यो? झाँकीमै?
चिसो भएको भए चाहिँ के हुन्थ्यो?
होइन तातो छ भन्नु खोजेको नि, मतलब चिसो भएको त
हामी खाइहाल्छौँ। तपाईँहरू
कति लामो लामो काट्नु भएको
लामो भयो।
लामै ठिक हुन्छ।
नाति त के नाति दिन मात्र
दुईजनै छौ नाता नातिना बोजूको, धेरै भए पो। ए तिनजना आन्टीकोले, रञ्जना आन्टीकोले 6जना, अब 3जना छोराछोरीको 6जना त छौ, धेरै भए पो।
छजना।
आमै यही खानु न त यति डल्लै
नुला मुली त अहिले नि दारी हालेको
खानु मन लाग्यो होला,
एकछिन भयो, बुन्नु त सुक्नु
मिठो
खाओस् न।
थाल्छ नि त।
लाग्यो। अब खानु मन त सामुलाई पनि लाग्यो होला नि त्यो
हो
त्यस्तै खोइ त्यस्तै टुक्का ल्याउनु न, हाल्दै हालेको बुनेको हालेको भनेको
साह्रो सम्मानले लिन्छ मेरो छोरा, दुई हातले है, अरूलाई दिनु पनि दुई हातले,
साह्रै संस्कारी।
अरू कुरा जे भए पनि थापेर खानु, अरूलाई दिनु चाहिँ
अब त्यति नै, अब चाहिँ फ्राई गरेर मात्रै।
फ्राई गरेर खाऊ न है।
हुन्छ। म त फ्राई गरेर खाइहाल्छु।
अङ्कल आउँछ कि होइन रोजन अङ्कल?
यो पुरै लिएर चाहिँ बाजेर लगाइदिनु म लास्टमा।
यो भोलि अनि भुटेर भोलि खाँदा मिल्छ नि त हो, किन उ गर्ने छक्को छक्को होइन।
अनि आइडिया हुनु पर्यो नि त, आइडिया।
पर्छ है
ल कस्तो दामी अब है ससेज हेर्नुहोस् है दर्शकबिन्दु।
सबै भुट्ने क्या साथीहरू, यो चाहिँ भुटेर नखाएको राखिराख्दा भयो नि त, भोलि कसले भुटेर। मेरो सासू चाहिँ नखाने दिनभरि बनाएर अब फुसुर है, अन्डा दिइ फाल्नुपर्छ नि।
पठाउनु त लगिदेऊ न त नि।
हेर नाता नातिनाको लागि, छोरा बुहारीको लागि भनेर म खेताला फेरि ठ्याक्कै जानु पऱ्यो कि आज। नुनहरू त नहालौँ ल, यहीँ लाग्दैछ ठिक्क छ।
हुन्छ।
मसला लाउनुपर्छ नि। खरियो तेल पनि,
म नुन बेसी खाँदिनँ होला, ससेज नि यहीँ छ
तेल पो धेरै भयो।
मैले तिनवटा खाइदिन्छु।
है।
मसला पहिला लगाउने डरिहाल्छ कि मसला पुऱ्याउँछ न।
यहाँ चाहिँ कहाँ थियो खोइ, कहाँ छ यहाँ यहाँ बाबा हेर्नु।
एकपट्टिको ठोकायो कि कहाँ कसले
अब तल्लोपट्टिको अलिकति
भनेर के भन्नु, भान्से मै हो।
खाना खाने
खोर्सानी त एउटा खै है, जे त पिरो हुन्छ होला नानीहरूलाई फेरि।
ल
यो चुरा आज
त्यो मेरो चुल्हा कसले भयो त है?
दादाले
हो
एकपट्टिको दादाले, म एकपट्टिको मैले, एकपट्टिको बाबाले।
अब बाबा छोराले बनाउने बटारेको देखेर चुल्हा ढलेर नानी हाँसेको है।
यस्तो परेको यस्तो परिदिएको त हाँसिदिएको।
हाम्रो सायबुङ र पर्दैन, हाम्रो सायबुङ र
बेसार लाग्छ कि लाग्दैन?
खाइदिनु बाटीको नि सानो चोर खाइदिनु।
त्यस्तो गर्नुहुन्न। चुल्हा चाली बनाउने फेरि मै हो यहाँ, अरूले बनाउने कुरा हुँदैन। आगो तानिदिउँ कि केही पकाउनु सकिन छ?
मामको मैले एउटा जादु देखाएँ, अब यता जादु हेर्नु है।
पर्दैन तेरो त जादु, आइज।
मासु हुलाउनु पर्छ पल्लोपट्टि।
तर उठाउनु त म पनि सक्छु नि, कम कि त नहीं हूँ मैं भी है। म पनि सक्छु हौ उठाउनु त।
अदुवा गरायो ठुस।
हालत देख्दै हाँस।
बाबा छोराले, बाबा छोरा यस्तै गर्छ क्या छोरी।
म त दुई दुईवटा हो।
ओइ
ल छानी छानी नानीलाई बिच्च गरे, डोरीवाला अरे पुच्छरे अरे, पुच्छर पर्छस्, पुच्छर नखा के खालि।
एकदम दामी, मस्त बढिया।
त मिठो त मिठो छ।
अझ भिजेर चिसो महसुस भइरहेको छ हौ। हाम्रो साहेब खालि सुँगुर चरा काट्ने, आज चाहिँ ससेज बनाएर दिएको। खुसी लाग्छ है बेटा।
आज मेरो तलब नि आयो।
500 दिएको नि यसलाई मैले आज
10 रुपियाँ दुईटा।
20 रुपियाँ दिएको,
त्यो दादीले।
20 रुपियाँ दिएको।
यसरी खाऊ न हाँसी।
बाबालाई नै त्यसले गर्नु झिकाएको त नि।
दिदी नुला त पुरा हो।
चुला ढलेछ खित्ती खित्ती हाँस्छ किन रहेछ भन्छु।
आज त्यो मेरो चुल्हा अब गार्नु पर्दैन, म आफै गार्छु बिगार्नुलाई।
भएर चाहिँ आधावटा ढुङ्गा फुटियो भने आधापट्टिबाट हम पनि हान्दा हान्दा
खाऊ है सक्दो सायद खा त बेसरी खान्छस् को। यही हो मन पराउने बाजेसँग, बाजे नाति। कोका चाहिँ अल्छी गऱ्यो होला आउनु।
अहिले लगिदिनु।
अब यसले अँधेरोमा कोखाउँदैन।
राइट छ।
पालो आयो अर्जुनको साथीहरू।
मामु चाहिँ पानी अर्जुनको मात्रै चल्छ।
आज त टेस्टी भएछ हौ, जिम्मु लाएर हो।
अहिले जिम्बु चाहिँ मैले छोडेको
बनाइ कसको भन त बुनु आज?
बाबाको।
त्यही त।
बाबाको बोजूको
यो बोतल थिएछ त त्यहाँ अघि, अनि कहाँ थियो त्यो जेलीको?
किन त कसले लग्यो ब्लड?
कसैले लगेन, दिनेशले लग खोज्दै मलाई।
काकालाई दिनुभयो?
दामी। अब मिस्टर कुकमेन आज अन्तिम लास्टमा खाँदैछ है।
आज हाम्रो मिलन सरले बनाउनु भएको, तर मलाई मिठो लाग्यो, टेस्टी लाग्यो त हौ।
जिम्बुको मलाई स्वाद लाग्यो थोरै।
आज प्याजहरू सबै थियो नि त फेरि घरमा,
जिम्बु यहाँभित्र छ त नानी है, देखिँदैछ?
पाकिजान्छ कि नानी।
पाकिजान्छ कि यसरी।
स्वाद चाहिँ मजाले लाग्छ। हजुर।
अन्जुर अन्जुर अन्जुर। म के हुँदैन के?
अरू।
अरू।
न।
न।
अर्जुन।
अर्जुन।
Yummy yummy. खोर्सानी अलिक मजाले हालेको छ नि त।
एउटा त लाग्यो।
अचार बनाउनु पर्छ बरु।